महत्वाकांक्षी कार्यक्रम समेटिएको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत। स्वास्थ्य, शिक्षा र रोजगारी सरकारको मुख्य प्राथमिकता। विश्वभर 45 लाख बढीमा कोरोना संक्रमित, 3 लाख बढीको मृत्यु। भारतमा संक्रमण बढ्दो, निको हुने भन्दा नयाँ संक्रमित तेब्बर। थप 9 जनामा कोरोना पुष्टि। नेपालमा संक्रमितको संख्या 250 बढी। पर्सामा कोरोना संक्रमित भागे, प्रहरीले गोली चलाउन सक्ने। नेपाली सेनाले चीनबाट ल्याएको स्वास्थ्य सामग्री खासा आइपुग्यो। 67 प्रकारका स्वास्थ्य सामग्री खरिद। लकडाउन जेठ 5 गतेपछि पनि थप गर्ने सरकारको तयारी। लकडाउन प्रभावकारी बनाउने बारे विज्ञहरूसँग छलफल। जिल्ला प्रशासन कार्यालयद्वारा लकडाउनमा प्रयोगमा ल्याइएको ई पास र पहेँलो रङको सवारी पास खारेज। काठमाडौँमा आजबाट निलो रङको कार्ड जारी। जापान र हङकङबाट छुट्टीमा नेपाल आएकालाई जान अनुमति दिने सरकारको निर्णय, खर्च भने आफैले बेहोर्नु पर्ने। काठमाडौँ नगरपालिकाद्वारा फोहोर व्यवस्थापन गर्ने कर्मचारीको कोरोना परीक्षण हुँदै करिब 800 जनाको कोरोना परीक्षण गरियो। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि चन्द्रागिरी नगरपालिका सिल। कलङ्की थानकोट सडक बाहेक अरू सबै सडकमा सवारी साधन बन्द। प्रदेश नम्बर 2 मा स्वाब सङ्कलनको दायरा बढाइयो। बिहिबारसम्ममा 4600 जनाको स्वाब सङ्कलन। संक्रमित युवतीसँगै बसेकी प्रत्यारोपण केन्द्रकी नर्समा कोरोना संक्रमण देखिएन। रिपोर्ट नेगेटिभ आए पनि एक साता आइसोलेसनमै राखिएर पुनः परीक्षण गरिने। नेपालगञ्जको सीमानाकाबाट मध्यरातमा नेपाल र भारतका नागरिक आदान प्रदान। 687 जना नेपालतर्फ र 1483 जना भारततर्फ पठाइयो। भारतको पलियामा अलपत्र 180 जनालाई आज नेपाल भित्राइँदै 49 दिनदेखि भारतको पलिया बजार स्थित क्वारेन्टाइनमा। धनुषामा लकडाउनका बेला पाठ्यपुस्तक बाँड्न भन्दै जनप्रतिनिधिले नै खुलाए विद्यालय, झन्डै 200 बालबालिका भेला। 100 किलो लागु औषध चरेससहित धादिङबाट 2 जना पक्राउ। गजुरीका 37 वर्षीय टेकबहादुर तामाङ र 26 वर्षीय विशाल तामाङ प्रहरी नियन्त्रणमा। जिल्लामा कोरोना संक्रमण भित्रिन नदिन पाल्पा जिल्ला जेठ 5 गतेसम्मका लागि सिल। लमजुङ जिल्ला पनि सिल गरियो। रोजगारी गुमाएर स्वदेश फर्किएकालाई व्यावसायिक कृषिमा परिचालन गरिने, कृषि तथ्याङ्क अद्यावधिक गरिने। लिपुलेख विवादमा नेपाललाई कसैले उचालिरहेको भारतीय सेना प्रमुख जनरल मनोज नरवनेको भनाई, कसैमाथि हस्तक्षेप वा अन्तर्विरोध नभएको दावी। नेपाली कंग्रेसले गठन गर्यो विनोद चौधरीको नेतृत्वमा लगानी केन्द्रित विशेष समिति। समितिका अधिकांश सदस्य प्रतिनिधि सभाका सांसद। कोरोना महामारी विरुद्ध लड्न अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीद्वारा 8 मिलियन पाउन्डको कोष स्थापना, आईओसीका स्थगित खेलका लागि प्रयोग गरिने। कोरोनाका कारण विश्व अर्थतन्त्रमा 88 खर्ब डलरको क्षति, 24 करोड 20 लाखले रोजगारी गुमाए। भारत सरकारले आज तेस्रो चरणको आर्थिक प्याकेज घोषणा गर्ने, मजदुरका लागि 20 लाख करोड भारतीय रुपैयाँ बराबरको आर्थिक प्याकेजको घोषणा गरिने। चीनसँग सम्बन्ध तोड्ने अमेरिकाको धम्की, चीन विरुद्ध प्रतिबन्ध लगाउने अमेरिकी सेनेटको निर्णय। र रुसद्वारा उत्तर कोरियालाई 1500 टन गहुँ सहयोग, प्योङयाङ स्थित रुसको दूतावासले फेसबुक मार्फत दिए जानकारी।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।